हिउदे याम सुरु भएसँगै बागलुङका किसानहरु गाईगोरु र भेडाबाख्रा सहित बेसी झर्न थालेका छन्। यतिबेला बागलुङको निसी खोला गाउँपालिका वार्ड नम्बर 6 भिवाङका बारी र खर्कहरू गाईगोरु, भैँसी र भेडा बाख्राले ढाकिएका छन्। पशुपालक किसानहरू हरेक वर्ष जेठ असारमा गाईवस्तु सहित लेकतर्फ लाग्ने र असोज कार्तिकमा बेसी झर्ने गर्दछन्। बर्खाभरि लेक क्षेत्र बागलुङ, रोल्पा र पूर्वी रुकुमको सिमाना पाती हाल्ने रिङ तिलाचन र खानी खोला क्षेत्रमा बसेका गोठालाहरू अहिले बेसी क्षेत्र भरबङवा र भलकोट मोरा खोला भिवाङ लगायतका क्षेत्रमा छन्।
यस्तो हुन्छ, हेम्जामा यता 2-3 महिना बर्खामाथि लेक चर्छन् गाई भैँसी बाख्रा। हेम्जामा फेरि अब गोठ जस्तै खर्क खर्क हुन्छ, यस्तै जौँ छर्नेमा जौँ छर्ने, घाउँ छर्ने घाउँ छर्ने। त्यहाँदेखि पारी पालोपट्टि जान्छ। पालोपट्टि गयो भने फेरि त्यतातिर यो हाम्रो यो नानापट्टि पनि खर्कहरू छ, यस्तो गोठहरू। हेम्जा बान्ने अर्कै हुन्छ, बर्खामाथि लेक जान्छन्।
पहिले पुर्खा बाबुबाजेको पालो पुर्खादेखि पाल्दै आएको। हामीले फेरि जेठ वैशाखदेखि लिएर कार्तिकसम्म सँगै राख्छौँ होइन, त्यसपछि अलग अलग आफ्नो आफ्नो घरमा पालिन्छ। त्यसरी ती जौँ गाउँ छरेर फेरि आफ्नो आफ्नो घरमा लैजाने गर्छ। त्यही हो सर। बर्खामा माथितिर लेकमा खाली नै हुन्छ, त्यत्तिकै छाड्दा नै हो। हिउँदोमा अब ती मकैको धौँसो दिएर गाजो घाँस दिएर त्यसरी पालिन्छ।
गोठलाहरू सुरुमा लेकबाट बरवाङमा झर्ने र त्यहाँ गहुँ जौ छरेपछि बिस्तारै अन्य ठाउँमा जाने गरेको स्थानीयको भनाइ छ।